जुन टाइममा यो फिल्मको पोस्टर आएको थियो, जुन टाइममा यो फिल्मको अफिसियल टिजर आएको थियो, त्यति बेलासम्म मलाई पर्सनली कुनै पनि कमी कमजोरी यस फिल्मभित्र लागिरहेको थिएन र म त एकदमै एक्साइटेड छु यो फिल्मको लागि। तर जब यो फिल्मको अफिसियल ट्रेलर आयो र त्यसपछि मलाई अलिकति कमी कमजोरी लाग्यो र भिडियो हेर्ने बेलामा मलाई पर्सनली लागिरहेको थियो केही त मिसिङ छ, केही त कमी कमजोरी छ। सबैभन्दा पहिला यो फिल्मको ब्याकग्राउन्ड म्युजिक दमदार नै छैन, जबकि कुनै पनि एक्सन मुभीको, कुनै पनि ग्याङ्स्टर फिल्मको ब्याकग्राउन्ड म्युजिक भनेको एकदमै चाहिने कुरा हो, जसले गर्दा त्यो सिनलाई दमदार बनाउँछ। तर आउटल दफा 219 फिल्ममा ब्याकग्राउन्ड म्युजिक धेरै कमजोर छ, जसले गर्दा त्यो बिजिएम सुन्ने बेलामा गुजबम्प्स नै आउँदैन। र अर्को कुरा, एक्टरलाई राम्रोसँग प्रेजेन्ट गर्न सकेन कि मलाई यस्तो पनि लागिरहेको छ, किनभने सुशील श्रेष्ठ सरबाट जुन लेभलको त्यो स्वाग निस्किनु पर्ने त्यो लेभलको स्वाग चाहिँ निस्केको छैन। बाँकी यो फिल्मको सबै कुरा एब्सोल्युटली फाइन छ, एकदमै दमदार छ। तपाईँ यो फिल्मको एक्सन हेर्नुहोस्, तपाईँ यो फिल्मको कोरियोग्राफी हेर्नुहोस्, तपाईँ यो फिल्मको डाइरेक्सन हेर्नुहोस्, चाहे तपाईँ यो फिल्मको लोकेसन हेर्नुहोस्, सबै कुरा बबाल छ, दमदार देखिरहेको छ।